नमस्ते सबैजनालाई। आज चाहिँ हामी जिओसीमा एउटा इम्पोर्टेन्ट पोर्सन हाम्रो हाइब्रिडाइजेसन, त्यसको बारेमा आज हामी पढ्न गइरहेछौँ। सो हाइब्रिडाइजेसन हाम्रो चाहिँ के भयो त, टपिक भयो आजको। र जिओसीकै अन्तर्गत एउटा सब टपिक यसलाई भनेर बुझ्न सक्छौँ है, हाइब्रिडाइजेसन। सो जिओसीकै भित्र मेन टपिक चाहिँ जिओसी नै हो। यसको सब टपिक चाहिँ हाइब्रिडाइजेसन, यसको सब टपिक चाहिँ हाइब्रिडाइजेसन। यो आज हामी पढ्छौँ। अब हाइब्रिडाइजेसन निकाल्न यो तपाईँ पहिला इनअर्ग्यानिक केमिस्ट्रीमा पनि पढिसक्नु भएको छ। जस्तै कुनै पनि एटमको हाइब्रिडाइजेसन sp हो कि sp2 हो कि sp3 हो कि अथवा sp3d हो कि sp3d2 हो कि हो, यसलाई नै हामी हाइब्रिडाइजेसन भन्छौँ। सो यो पहिला इनअर्ग्यानिक केमिस्ट्री अथवा केमिकल बोन्डिङ पढ्ने च्याप्टरमा अथवा फिजिकल केमिस्ट्रीको पोर्सन केमिकल बोन्डिङमा पनि यो पढ्न सक्छौँ, अथवा इनअर्ग्यानिकको पोर्सन भन केमिकल बोन्डिङ भन्ने च्याप्टरमा चाहिँ यो पढ्नुपर्छ। तर अर्ग्यानिक केमिस्ट्रीमा पनि हामीलाई हाइब्रिडाइजेसनको क्वेसन सोधिरहेको हुन्छ। सो कसरी हाइब्रिडाइजेसन निकाल्ने, हाइब्रिडाइजेसनको मेन कुरो। अब यसको कन्सेप्टहरूतिर म गइनँ र सानो भिडियो हो यो, यसमा धेरै डिटेलमा हामी जाँदैनौँ। जस्ट एक्जाममा सोधिरहेछ, सिई र आइओई दुईटैको लागि यो भिडियो भ्यालिड भयो। सिई र IOE, this video is valid for CE र आइओई। सिई र आइओई दुईटैको लागि यो भिडियो भ्यालिड छ। ल अब यहाँ हेर, अर्ग्यानिक केमिस्ट्री भनेको केमिस्ट्री अफ कार्बन हो। कार्बनको केमिस्ट्रीलाई हामी अर्ग्यानिक केमिस्ट्री भन्छौँ। र कार्बनले तीन किसिमको हाइब्रिडाइजेसन मात्रै सो गर्छ, कि कार्बन sp हुन सक्छ, कि कार्बन sp2 hybridise हुन सक्छ, कि कार्बन sp3 hybridise हुन सक्छ। यो तीन किसिमको हाइब्रिडाइजेसन मात्रै कार्बनले सो गर्छ। कि sp हुन सक्छ कार्बन, कि sp2 hybridise हुन सक्छ, कि sp3 hybridise हुन सक्छ। र एउटा क्वेसन तपाईहरुलाई, कार्बनले कहिले पनि sp3d अथवा sp3d2 खालको हाइब्रिडाइजेसन सो गर्दैन, किन होला? यसको आन्सर चाहिँ के हो भने, किनभने कार्बनमा d नै छैन। d नै छैन भने यसले d भएको हाइब्रिडाइजेसन कसरी सो गर्छ? कार्बन भनेको बाबु दोस्रो पिरियडको एलिमेन्ट हो। सो दोस्रो पिरियडको एलिमेन्टसँग s र p मात्रै हुन्छ र योसँग d छैन, त्यसैले d भएको हाइब्रिडाइजेसन हामी कार्बनको फाइन्ड आउट गर्न सक्दैनौँ अथवा त्यस्तो इक्जाम्पल छैन हामी भन्न सक्छौँ। यो कुरो चाहिँ ढुक्क भइहाल्यो। यो तीन किसिमको हाइब्रिडाइजेसन मध्ये कुनै एउटा होला। अब कसरी क्यालकुलेट गर्ने त? अब सुन, हाइब्रिडाइजेसन क्यालकुलेट गर्नको लागि हामी एउटा एस्टेरिक नम्बर भन्ने एउटा निकाल्छौँ। सो एस्टेरिक नम्बर भनेको फर्मुला लेख, number of sigma bond, steric number भनेको number of sigma bond plus lone pair. Hybridization calculate गर्ने यो फर्मुला भन्न सक्छौँ। फर्मुलामा के छ? Number of sigma bond plus lone pair. Lone pair कि त नेगेटिभ चार्ज पनि यहाँ लेख। कुनै कुनै क्वेसनमा लोन पेयर हुन्छ, कुनै कुनै क्वेसनमा नेगेटिभ चार्ज हुन्छ। नेगेटिभ चार्ज पनि एज अ लोन पेयर नै काम गर्छ भनेर बुझ्ने, यो कुरो चाहिँ क्लियर हुनुपर्छ। यो चाहिँ मेन फर्मुला, हाइब्रिडाइजेसन निकाल्ने मेन फर्मुला। अब यहाँ बुझ, एस्टेरिक नम्बरको भ्याल्यु यदि 4 आइरहेछ भने हाइब्रिडाइजेसन हुन्छ sp3, र एस्टेरिक नम्बरको भ्याल्यु 3 आइरहेछ भने हाइब्रिडाइजेसन हुन्छ sp2, र यसको भ्याल्यु 2 आइरहेछ भने हाइब्रिडाइजेसन हुन्छ sp। यति कुरो चाहिँ क्लियर हुनुपर्छ है, यति कुरो चाहिँ क्लियर। अब एस्टेरिक नम्बरको भ्याल्यु निकाल्ने बेला के गर्ने? Number of sigma bond count गर्नु पर्यो। त्यहाँ कतिवटा सिग्मा बोन्ड छ, जुन स्ट्रक्चर दिएको छ त्यसको एक्सपान्डेड फर्म बनाउने अथवा एक्सटेन्डेड स्ट्रक्चर बनाउने। स्ट्रक्चरलाई यदि स्ट्रक्चर कन्डेन्स फर्ममा दिएको छ भने, यदि स्ट्रक्चर तपाईँको कन्डेन्स फर्ममा दिएको छ भने त्यो स्ट्रक्चरको के गर्नु पर्यो? एक्सपान्डेड फर्म ड्र गर्ने, स्ट्रक्चरको एक्सपान्डेड फर्म ड्र गर्नु पर्यो र त्यसमा सिग्मा बोन्ड काउन्ट गर्नु पर्यो। पाई बोन्डसँग हामीलाई मतलब छैन, हाइब्रिडाइजेसनको लागि सिग्मा बोन्ड काउन्ट गर्नु पर्यो। सो यति कुरो लेख। अब एउटा कुरा होला तपाईहरुको माइन्डमा, हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने बेला हामी सिग्मा बोन्ड हेर्छौँ, पाई बोन्ड किन हेर्दैनौँ? अथवा के हो यो सिग्मा र पाई? अलिकति सर्टमा बुझिहाल। कोभ्यालेन्ट बोन्ड दुई किसिमको लेख, यो कोभ्यालेन्ट बोन्ड दुई किसिमको हुन्छ, एउटा हुन्छ सिग्मा, अर्को हुन्छ पाई।
कोभ्यालेन्ट बोन्ड दुई किसिमको हुन्छ बाबु, एउटा हुन्छ सिग्मा, अर्को हुन्छ पाई। र सिग्मा बोन्ड कसरी बन्छ? सिग्मा बोन्ड बन्छ due to axial overlapping. Pi bond कसरी बन्छ? Due to side wise overlapping of orbitals. यो केमिकल बोन्डिङमा पढ्नुहुन्छ यी कुराहरू। र सिग्मा बोन्ड के हुन्छ? स्ट्रङ्गर हुन्छ। र पाई बोन्ड के हुन्छ? विकर हुन्छ। यो कुरो बुझिराख। यदि कुनै बोन्ड अथवा कुनै स्पेसिसमा सिग्मा र पाई दुइटै छ भने कुन बोन्ड ब्रेक हुन्छ बाबु? कुन बोन्ड ब्रेक हुन्छ? सिग्मा र पाई दुइटै छ भने कुन बोन्ड ब्रेक हुन्छ ल मलाई भन। सिग्मा र पाई दुइटै छ भने पाई बोन्ड ब्रेक हुन्छ, किनकि पाई बोन्ड के हुन्छ? विकर। सो विकर बोन्ड चाहिँ छिटो ब्रेक हुन्छ। त्यसैले हामी यो पाई बोन्डलाई के भन्न सक्छौँ? Most reactive bond. Most reactive किन भन्यो? किनकि यो छिटो ब्रेक हुन्छ, यो विकर बोन्ड हो। सिग्मा स्ट्रङ्गर बोन्ड हो, सो सिग्मा चाहिँ ब्रेक हुँदैन। सो हामीलाई हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने बेला सिग्मा बोन्डसँग मतलब छ बाबु, पाई बोन्डसँग मतलब छैन। किन? अब यहाँ बुझिहाल। हेर, यो सिग्मा बोन्ड जुन छ, यो सिग्मा बोन्ड कहाँबाट बन्छ? यो सिग्मा बोन्ड जुन छ बाबु, यो सिग्मा बोन्ड बन्छ हाइब्रिड अर्बाइटलबाट। सिग्मा बोन्ड बन्छ हाइब्रिड अर्बाइटलबाट। सिग्मा बोन्ड बन्छ हाइब्रिड अर्बाइटलबाट। र पाई बोन्ड कहाँबाट बन्छ? पाई बोन्ड बन्छ अनहाइब्रिड अर्बाइटलबाट है। र हामी पढिरहेछौँ हाइब्रिडाइजेसन, सो हामीलाई हाइब्रिड अर्बाइटलसँग मतलब छ, अनहाइब्रिड अर्बाइटलसँग मतलब छैन, किनकि अनहाइब्रिड अर्बाइटलले बनाउँछ पाई बोन्ड र हाइब्रिड अर्बाइटलले बनाउँछ सिग्मा बोन्ड। त्यसैले बाबु हामी फर्मुलामा सिग्मा बोन्डको नम्बर काउन्ट गर भनेको छु, पाई बोन्डसँग हामीलाई मतलब छैन। यो कुरो पनि क्लियर हुनु पर्यो। लेख यो सबै कुरो, स्क्रिनसट लियो, स्क्रिनसट लिन सक्छौ, कन्टेन्ट चाहिँ हुनुपर्छ। ल, र कुनै बेला हामी लोन पेयर कन्सिडर गर्छौँ र कुनै बेला हामी कन्सिडर गर्दैनौँ। त्यो कुन बेला गर्ने कुन बेला नगर्ने फाइनल फर्मुला लेखिहालौँ एकैचोटि। फर्मुला पहिला एकैचोटि लेखिहालौँ। कुनै बेला लोन पेयर कन्सिडर गर्नुपर्छ र कुनै बेला हामी गर्दैनौँ। सो कुन बेला गर्ने कुन बेला नगर्ने त्यो कुरो म लेख्दैछु। अब हेर, लोन पेयर अथवा नेगेटिभ चार्ज दुइटैलाई हामी कन्सिडर गर्ने हो। सुन, कुन बेला गर्ने? अब हेर, जुन बेला यो लोन पेयर रेजोनेन्समा इन्भल्भ छैन, जुन बेला यो लोन पेयर अथवा नेगेटिभ चार्ज रेजोनेन्समा इन्भल्भ छैन, त्यो बेला मात्रै यसलाई हाइब्रिडाइजेसन काउन्ट गर्नको लागि युज गर्नु पर्यो। अथवा यो लोन पेयर नेगेटिभ चार्ज कस्तो खालको हुनु पर्यो? यो हुनु पर्यो लोकेलाइज्ड। यो हुनु पर्यो बाबु लोकेलाइज्ड। लोकेलाइज्डको मिनिङ यो रेस्टमा हुनु पर्यो। अथवा सिम्पली वेमा बुझ्नु पर्दा लोकेलाइज्डको मिनिङ के भन्न सक्छौँ? यहाँ रेजोनेन्स अथवा कन्जुगेसन छैन। रेजोनेन्स अथवा कन्जुगेसन छैन भने त्यो बेला मात्रै त्यस्तो खालको लोन पेयर अथवा नेगेटिभ चार्जलाई हाइब्रिडाइजेसनमा काउन्ट गर्ने, बुझ्यौ? छैन भने मात्रै। यदि यो lone pair negative charge resonance गरिरहेछ भने, रेजोनेन्सको मिनिङ मुभ गरिरहेछ भने, मोलिक्युलमा हिँडिरहेछ भने, रेजोनेन्स गर्दै हिँडिरहेछ भने त्यो बेला यो नेगेटिभ चार्ज अथवा लोन पेयरलाई हामी हाइब्रिडाइजेसन काउन्ट गर्नको लागि युज गर्दैनौँ। क्लियर भइहाल्यो यो कुरो। यहाँसम्म लेख यो फर्मुला। र सिग्मा बोन्ड नै किन? किनकि सिग्मा बोन्ड कहाँबाट बन्छ? हाइब्रिड अर्बाइटलबाट बन्छ। र पाई बोन्ड कहाँबाट बन्छ? अनहाइब्रिड अर्बाइटलबाट बन्छ। र हाम्रो टपिक के हो? हाइब्रिडाइजेसन। सो हामीलाई हाइब्रिड अर्बाइटलसँग मतलब छ। सो हाइब्रिड अर्बाइटल के गर्ने? काउन्ट गरिहाल्ने, त्यसको बेसिसमा हामी हाइब्रिडाइजेसन भनिदिने हो। So what is hybridization? Intermixing of atomic orbitals to form equal number of hybrid orbitals. र एटोमिक अर्बाइटल्सको एनर्जी कि सेम कि नियरली सेम हुनु पर्यो। त्यो कुराहरू तपाईँलाई थाहा छ। ल यति लेख, अगाडि बढ्छु। अब यो फर्मुला, अब सिधै क्वेसन, यो फर्मुला भयो। अब क्वेसन नम्बर 1, हाइब्रिडाइजेसन निकाल। मानौँ मैले CH3 माइनसमा कार्बनको हाइब्रिडाइजेसन निकाल भने, अर्को CH3 CH2 माइनसमा पनि दुईटै कार्बनको हाइब्रिडाइजेसन निकाल्न भने, त्यसपछि यहाँ मैले दिएँ मानौँ CH2 double bond CH2 दिएँ, हाइब्रिडाइजेसन निकाल बाबु। क्वेसन नम्बर 3 भयो। अब क्वेसन नम्बर 4 लिन सक्छु। यहाँ म ट्रिपल बोन्ड लिएँ, जे नै लिन मिल्छ। क्वेसन नम्बर 5 लिन सक्छौ, सिङ्गल बोन्ड लिन सक्छौ, that is CH3, सबै कार्बनको हाइब्रिडाइजेसन निकाल। क्वेसन नम्बर 6 मैले लिए जस्तै CH3 CH2 CH2 minus. पहिला के गर, यो सबै क्वेसनको स्क्रिनसट ल्याऊ, स्क्रिनसट लिएर यो सबै क्वेसनलाई पहिला आफै ट्राई गर्ने है, अनि कतिवटा मिल्यो त्यो अनुसार चेक हुन्छ। पहिला यो आफै ट्राई गर, स्क्रिनसट ल्याऊ, यसको भिडियोलाई पज गर्ने, ट्राई गर्ने। ल अब म गर्दैछु हेर। हाइब्रिडाइजेसन निकाल्नको लागि जहिले हामीलाई सिग्मा बोन्डसँग मतलब छ। यहाँ हेर, सिङ्गल बोन्ड भनेको जहिले सिग्मा हुन्छ, यो कुरो त थाहा छ तपाईँलाई, अलिक बेसिक हेरिहाल। कतै सिङ्गल बोन्ड हेऱ्यो भने सिङ्गल बोन्ड जहिले सिग्मा, डबल बोन्ड कतै हेऱ्यो त एउटा सिग्मा अर्को पाई, ट्रिपल बोन्ड कतै हेऱ्यो बाबु त दुईटा पाई एउटा सिग्मा। यो कुरो फर्मुला दिमागमा राख्ने। ए र बी भनेको त्यतिकै एउटा रिफरेन्स एटम म मानिरहेको छु र यो बिचमा बोन्ड म देखाइरहेको छु। ओके, र कार्बन र हाइड्रोजनको बिचमा जहिले सिङ्गल बोन्ड हुन्छ, त्यो कुरा त भनिराख्नु पर्दैन। कार्बन र हाइड्रोजनको बिचमा सिङ्गल बोन्ड। यहाँ हेर, यो कार्बनले तीनवटा हाइड्रोजनसँग बोन्डिङ गरेको छ, सिङ्गल बोन्ड तीनटा भयो र सिङ्गल बोन्ड भनेको के हो? सिग्मा हो। यसमा सिग्मा कतिवटा हेरिरहेको छु? यसमा तीनटा सिग्मा छ र यो नेगेटिभ चार्ज यहाँ रेजोनेन्स गरिरहेको छैन। रेजोनेन्स गर्नको लागि कन्डिसन हुनु पर्यो, नेगेटिभ सिङ्गल डबल हुनु पर्यो रेजोनेन्सको कन्डिसन। यो नेगेटिभ चार्ज यहाँ रेजोनेन्स गरिरहेको छैन, यसको मिनिङ यो कस्तो खालको नेगेटिभ चार्ज हो? यो लोकलाइज्ड खालको नेगेटिभ चार्ज हो। लोकलाइज्डको मिनिङ यो रेस्टमा छ, रेस्टमा मिनिङ यो रेजोनेन्स गरिरहेको छैन। रेजोनेन्स गरिरहेको छैन भने यो नेगेटिभ चार्जलाई कन्सिडर गर्ने। सो तीनटा सिग्मा एउटा नेगेटिभ चार्ज, तीनटा सिग्मा एउटा नेगेटिभ चार्ज, यो स्टेरिक नम्बर हो। 3 + 1 कति भयो? 3 + 1, तीनवटा सिग्मा एउटा नेगेटिभ चार्ज, जोड दुईटालाई कति हुन्छ? जोड 3 + 1 कति भयो? 4। स्टेरिक नम्बर 4 आयो। स्टेरिक नम्बर 4 को लागि हाइब्रिडाइजेसन मैले के भनेको थिएँ एकछिन अगाडि? sp3। यो कार्बन चाहिँ sp3 hybridise हो भनेर बुझ्ने। यहाँ हेर, यहाँ रेजोनेन्स छैन किनकि नेगेटिभ चार्ज र सिङ्गल बोन्ड मात्रै छ। रेजोनेन्स हुनको लागि नेगेटिभ चार्ज कार्बनमाथि नेगेटिभ, सिङ्गल, फेरि डबल बोन्ड हुनु पर्यो। रेजोनेन्स त छैन, छैन भने कस्तो खालको नेगेटिभ चार्ज हो यो? लोकलाइज्ड वाला। लोकलाइज्डको मिनिङ यहाँ रेजोनेन्स छैन। अब यो कार्बनको हाइब्रिडाइजेसन निकाल। सिग्मा बोन्ड कतिवटा छ? एउटा सिग्मा यतापट्टि र दुईटा सिग्मा हाइड्रोजनसँग। यहाँ हेर, दुईटा हाइड्रोजन छ, दुईटा हाइड्रोजन मिन्स दुईटा सिङ्गल बोन्ड, that is दुईटा सिग्मा, दुईटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा यतापट्टि, जम्मा सिग्मा तीनटा र एउटा लोन पेयर, किनकि यो लोकलाइज्ड खालको हो त्यसैले कन्सिडर गर्ने। एउटा लोन पेयर, एउटा के बाबु? लोन पेयर भन, नेगेटिभ चार्ज भन। सो 3 + 1 के भयो? स्टेरिक नम्बर 4, 4 को मिनिङ के भयो? sp3। यो कार्बन sp3 hybridise छ। यो कार्बनको लागि हाइब्रिडाइजेसन निकाल। हेर, एउटा सिग्मा कार्बनसँग, तीनटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा कतिवटा? चारवटा। लोन पेयर नेगेटिभ चार्ज केही छैन, त्यो 0 हुने भयो। 4 + 0 के भयो? 4। स्टेरिक नम्बर 4, स्टेरिक नम्बर 4 को मिनिङ मैले के भनेको थिएँ? sp3। यसरी क्यालकुलेट गर्ने। सिम्पल क्वेसनहरू है बाबुनीहरू, केही गाह्रो छैन, एकदमै सिम्पल क्वेसन हो। यहाँ हेर, डबल बोन्डेड, डबल बोन्डेडमा के हुन्छ भन? डबल बोन्डेडमा के हुन्छ? डबल बोन्डेडमा के हुन्छ भन्दै बाबु? यहाँ हेर, डबल बोन्ड हेर्न बित्तिकै एउटा बोन्ड भयो सिग्मा, अर्को बोन्ड भयो पाई। पाई बोन्ड हेर्ने होइन, पाईसँग मतलब छैन। अब यो कार्बन हेर, दुईटा हाइड्रोजनसँग बोन्डिङ गरेको छ, दुईटा हाइड्रोजनसँग सिङ्गल बोन्ड बनाएको छ। हाइड्रोजन त जहिले सिङ्गल बोन्ड बनाउने हो कार्बनसँग। सो दुईटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा यतापट्टि, जम्मा सिग्मा कतिवटा छ यहाँ? जम्मा सिग्मा तीनटा। लोन पेयर नेगेटिभ चार्ज केही छ? छैन, that is 0। तीनवटा sigma plus 0, 3 + 0 3, 3 भनेको स्टेरिक नम्बर 3 भनेको के भनेको थियो अघि? sp2 है। सिमिलरली यो डबल बोन्डेड कार्बन पनि के हुने भयो? sp2 hybridise हुने भयो। सजिलो क्वेसनहरू। क्वेसन नम्बर 4 हेर, यहाँ ट्रिपल बोन्ड हेर्न बित्तिकै दुईटा पाई एउटा सिग्मा, सो एउटा सिग्मा दुईटा कार्बनको बिचमा, अर्को सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा कतिवटा? दुईटा। लोन पेयर नेगेटिभ चार्ज केही छ? छैन। सो 2 + 0 0 र that is होइन 2 + 0 2, 2 भनेको sp hybridise. Similarly यो कार्बन पनि sp hybridise. यहाँ हेर, यो पनि सिग्मा, सिङ्गल बोन्डेड सिग्मा र तीनटा सिग्मा हाइड्रोजनसँग। सो यो कार्बनको वरिपरि टोटल सिग्मा कतिवटा भयो? चारवटा, चारवटा sigma. Lone pair negative charge केही पनि छैन, that is 0। Lone pair negative charge 0। So चारवटा sigma plus 0, 4 + 0 4, 4 भनेको sp3। एकदमै डिटेलमा बच्चा जस्तो पढाइरहेको छु बाबु, एकदमै डिटेलमा बच्चा जस्तो है, एकदमै स्लो छ, एकदमै स्लो छ, बच्चा जस्तो पढाइरहेको छु, बुझ। यो कार्बन पनि sp3 र सिमिलरली यो कार्बन पनि के हुने भयो? यो पनि sp3 हुने भयो। यहाँ हेर, यो negative charge, negative single single, यहाँ पनि रेजोनेन्स छैन, रेजोनेन्स छैन। यो नेगेटिभ चार्ज रेजोनेन्स गर्न सक्दैन। रेजोनेन्सको कन्डिसन अहिले म लेखाउँछु, रेजोनेन्स कुन बेला हुन्छ। तर रेजोनेन्स हुनको लागि नेगेटिभ सिङ्गल डबल हुनु पर्यो, तर यहाँ नेगेटिभ सिङ्गल सिङ्गल छ, सो रेजोनेन्स छैन। सो सो यो कार्बनको लागि हाइब्रिडाइजेसन निकाल। अब म फास्ट गर्छु। दुईटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा यतापट्टि, जम्मा सिग्मा तिनटा र एउटा नेगेटिभ चार्ज, लोकलाइज्ड खालको नेगेटिभ चार्ज हो, रेजोनेन्समा इन्भल्भ छैन। सो रेजोनेन्समा इन्भल्भ छैन भने हाइब्रिडाइजेसनमा काउन्ट गर्ने। सो तिनटा सिग्मा एउटा नेगेटिभ चार्ज, स्टेरिक नम्बर कति भयो? 4। 4 भनेको के हुन्छ? sp3। र यो कार्बनको वरिपरि पनि चारवटा सिग्मा, चारवटा सिग्मा मिन्स sp3। यसको वरि पनि चारवटा सिग्मा, यो भनेको sp3। So एकदमै सजिलो क्वेसन, स्क्रिनसट ल्याऊ छिटो, एकदमै सजिलो क्वेसन, स्क्रिनसट ल्याऊ। अर्को क्वेसनतिर लाग्छु, अगाडि बढौँ। एकदमै सजिलो, एकदमै सजिलो क्वेसन भयो। कतिवटा भएको छ? छवटा भयो। ल छवटा भयो। अर्को क्वेसन हेर। अब हेर, अलिकति लेभल बढाउँछु। जस्तै यहाँ हेर, CH2 double bond CH CH2 negative, सबै कार्बनको हाइब्रिडाइजेसन निकाल। अब CH2 double bond CH NH2, यहाँ नाइट्रोजन एटमको पनि हाइब्रिडाइजेसन निकालिदेऊ। त्यसपछि CH2 double bond CH positive, यहाँ दुईटै कार्बनको हाइब्रिडाइजेसन निकाल। CH triple bond C negative, CH3 CH2 NH2। ल सबै एटमको हाइब्रिडाइजेसन निकालिदियो। क्वेसन भिडियोलाई पज गर, सबै क्वेसन आफै ट्राई गर्ने। ल गरिसक्यो होला, अब म गर्छु। हेर कन्सेप्ट हेर, हेर यो नेगेटिभ चार्ज यो बेला कन्सिडर हुँदैन। किन हुँदैन? किन हुँदैन? किनकि यो नेगेटिभ चार्ज कहाँ छ? रेजोनेन्समा छ। यो नेगेटिभ चार्ज कहाँ छ अहिले? रेजोनेन्समा छ। कसरी थाहा पायो रेजोनेन्स छ यहाँ? कसरी थाहा पायो? हेर यो प्याटर्न हेर, नेगेटिभ सिङ्गल डबल अथवा नेगेटिभ चार्ज सिग्मा पाई, यो स्केलेटन हेर्न बित्तिकै रेजोनेन्स छ। सो रेजोनेन्स पढाउने बेला अथवा रेजोनेन्सको भिडियोमा गएर हेर्न सक्छु यो कुराहरू। सो यहाँ रेजोनेन्स छ, रेजोनेन्स हुन बित्तिकै यो नेगेटिभ चार्ज कस्तो भइदियो? डिलोकलाइज्ड भइदियो बाबु, लोकलाइज्ड भइदियो। यो हिँड्न थाल्यो। यो ठाउँमा नेगेटिभ चार्ज यसो आँखाले हेर्दा यहाँ नेगेटिभ चार्ज छ, तर वास्तवमा यो नेगेटिभ चार्ज यहाँ छैन। यो नेगेटिभ चार्ज यो मोलिकुलमा हिँड्न थाल्यो बाबु, रेजोनेन्स गर्न थाल्यो। यो यहाँ छैन त कसरी हाइब्रिडाइजेसनमा काउन्ट गर्छु? त यसको कार्बनको हाइब्रिडाइजेसन निकाल। एउटा सिग्मा कार्बनसँग, दुईटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा कति? तीनवटा सिग्मा। र यो नेगेटिभ चार्ज काउन्ट गर्ने होइन, जीरोवटा negative charge. So 3 + 0 3, 3 भनेको sp2। र यो दुइटै हेर डबल बोन्डेड कार्बन हो। डबल बोन्डेड कार्बन योभन्दा अगाडि म निकालिसकेको छु, सिधै के भन्न मिल्छ? sp2। अथवा काउन्ट गरिहाल। यो कार्बनको वरिपरि सिग्मा एउटा यता, अर्को सिग्मा यता, एउटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा तिनटा, तिनटा भनेको स्टेरिक नम्बर 3, लोन पेयर केही छैन, 3 भनेको sp2। र यो कार्बनको लागि पनि सिग्मा काउन्ट गरेर दुईटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा कार्बनको बिचमा, जम्मा सिग्मा कतिवटा छ? तिनटा छ। तिनटा सिग्मा मिन्स sp2 गर्न सक्छौँ। अब यो क्वेसन हेर, यहाँ हेर नाइट्रोजनको लोन पेयर यहाँ रेजोनेन्समा छ, हेर लोन पेयर सिङ्गल डबल, यो लोन पेयर पनि रेजोनेन्स गरिरहेछ यहाँ। यसको मिनिङ कस्तो खालको लोन पेयर हो? डिलोकलाइज खालको लोन पेयर हो बाबु। यो हिँडिरहेछ, हिँडिरहेछ भने यो लोन पेयर कन्सिडर हुँदैन, यो कन्सिडर नगर्ने, यो कन्सिडर नगर्ने। सो नाइट्रोजनको हाइब्रिडाइजेसन निकाल, एउटा सिग्मा सिङ्गल बोन्ड भनेको सिग्मा यतापट्टि भयो, दुईटा सिग्मा हाइड्रोजनसँग, सो 2 + 1 तीनवटा सिग्मा, जिरोवटा लोन पेयर, जिरोवटा lone pair, lone pair consider गर्ने होइन यहाँ, किनकि लोन पेयर रेजोनेन्स गरिरहेछ। So 3 + 0 3, steric number 3 को मिनिङ के हुन्छ? sp2। र यो दुइटै डबल बोन्डेड कार्बन सिङ्गल के दुइटैको के भन्न मिल्छ? सिधै sp2। Double bonded carbon सिधै के हुन्छ? sp2, अथवा निकाल्न पनि सक्छौ। क्वेसन नम्बर 9 हेर, हेर यहाँ डबल बोन्ड हेर्न बित्तिकै एउटा सिग्मा अर्को पाइ भयो, र यो कार्बनले हाइड्रोजनसँग बोन्ड बनाएको छ, हाइड्रोजनसँग भनेको सिङ्गल बोन्ड हो, हाइड्रोजनसँग एउटा सिग्मा अर्को सिग्मा यतापट्टि, जम्मा सिग्मा दुईटा। यो पोजिटिभ चार्जसँग त हामीलाई मतलबै छैन, हामी नेगेटिभ कि त लोन पेयरलाई काउन्ट गर्ने हो। त्यो नि कस्तो बेला भन, त्यो नि कस्तो बेला, यदि त्यो नेगेटिभ चार्ज अथवा लोन पेयर लोकलाइज्ड छ अथवा रेजोनेन्समा इन्भल्भ छैन भने बल्ल त्यसलाई कन्सिडर गर्ने, पोजिटिभसँग त हामीलाई मतलबै छैन। सो सिग्मा कतिवटा भयो? एउटा सिग्मा यतापट्टि, एउटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा दुईटा, दुईटा सिग्मा, दुईटा सिग्माको मिनिङ स्टेरिक नम्बर 2, 2 भनेको एसपी। र यहाँ हेर यो डबल बोन्डेड भन्न सक्छु, यो पनि के भयो? sp2 भयो। अथवा दुईटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा कार्बनसँग, जम्मा सिग्मा तिनटा, तिनटा सिग्मा मिन्स sp2।
लोन पेयर नेगेटिभ चार्ज छैन। ल यो सबै सार त बाबु, छिटो सार यो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10। कार्बनमाथि नेगेटिभ चार्ज छ। अब हेर, यो नेगेटिभ चार्ज रेजोनेन्स गरिरहेको छैन। जहिले पनि दिमागमा राख्ने, डबल बोन्डेड कार्बन कि त ट्रिपल बोन्डेड कार्बन माथि नेगेटिभ चार्ज छ भने त्यो रेजोनेन्स गर्दैन। डबल बोन्डेड अथवा ट्रिपल बोन्डेड माथि नै छ भने गर्दैन। यो पनि रेजोनेन्स गर्दैन। रेजोनेन्स गर्दैन भने के भइदियो? लोकलाइज्ड। लोकलाइज्ड भइदियो भने यसलाई काउन्ट गर्ने। यो कार्बनको हाइब्रिडाइजेसन भन, सिग्मा एउटा, पाइ त मतलब छैन, पाइ मतलब छैन, हुन चाहिँ दुईटा पाइ छ, पाइ बोन्डसँग हामीलाई मतलब छैन। एउटा सिग्मा एउटा नेगेटिभ चार्ज, सो एउटा सिग्मा एउटा नेगेटिभ चार्ज। स्टेरिक नम्बर 2, 2 को मिनिङ के भनेको थिएँ? एसपी। र यो कार्बन हेर, एउटा सिग्मा हाइड्रोजनसँग, एउटा सिग्मा कार्बनसँग, दुईटा sigma, so steric number 2, 2 को मिनिङ एसपी। यहाँ हेर, नाइट्रोजनको लोन पेयर यो केसमा, योभन्दा अगाडिको क्वेसनमा नाइट्रोजनको लोन पेयर यहाँ के गरिरहेछ? रेजोनेन्स गरिरहेछ। नाइट्रोजनको लोन पेयर यहाँ रेजोनेन्स गरिरहेछ, किनकि रेजोनेन्सको बाटो छ यहाँ। लोन पेयर सिंगल डबल रेजोनेन्सको बाटो छ, तर यहाँ रेजोनेन्सको बाटो छैन। यो जुन लोन पेयर हो नाइट्रोजनको, यो नाइट्रोजनको लोन पेयर यो केसमा कस्तो खालको लोन पेयर हो बाबु? लोकलाइज्ड खालको। लोकलाइज्डको मिनिङ के बुझ्ने? रेजोनेन्स छैन। छैन भने लोकलाइज्ड लोन पेयर छ भने यसलाई काउन्ट गर्ने हाइब्रिडाइजेसनको लागि। सो नाइट्रोजनको भन हाइब्रिडाइजेसन, एउटा सिग्मा कार्बनसँग, दुईटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा तिनटा, तिनवटा सिग्मा एउटा लोन पेयर, 3 + 1 के हुन्छ रे बाबु? 4। 4 को मिनिङ के रे? sp3। र यो दुईटै कार्बन हेर, सिंगल बोन्डेड कार्बन छ, सिधै के भन्न मिल्छ? sp3। यो स्क्रिनसट लियो, सबै सजिलो क्वेसन हो। अगाडि बढौँ। अब हेर, सो एउटा नोट भनेर अब रुल लेख। रुल चाहिँ के हो भने if lone pair or negative charge, लेख यो rule very important. If lone pair or negative charge, if lone pair or negative charge is involved in resonance, resonance हो यो अथवा कि त conjugation, resonance or conjugation, if lone pair कि त negative charge is involved in resonance or conjugation, then it is not considered, then it is not considered in hybridization. So त्यो बेला हाइब्रिडाइजेसन क्यालकुलेट गर्नको लागि हामी कन्सिडर गर्दैनौँ। सबभन्दा मेन इम्पोर्टेन्ट रुलै यही भयो, म्याक्सिममलाई यही कन्फ्युजन हुन्छ। क्लियर भयो? हाइब्रिडाइजेसन क्यालकुलेट गर्न सक्छौ। अझै केही क्वेसन्सहरू हेरिहालौँ। यो मेन रुल, यदि लोन पेयर रेजोनेन्समा इन्भल्भ छ भने हामी हाइब्रिडाइजेसनमा काउन्ट गर्दैनौँ है। सो हाइब्रिडाइजेसनको फर्मुला के फेरि लेखिरहेको छु, steric number. So number of sigma bond, अघि फर्मुला लेखिसक्यो हो, number of sigma bond plus lone pair कि त नेगेटिभ चार्ज। तर कस्तो खालको लोन पेयर कि त नेगेटिभ चार्ज, यो कस्तो खालको हुनु पर्यो? लोकलाइज्ड हुनु पर्यो। लोकलाइज्डको मिनिङ जो रेजोनेन्समा छैन। यदि लोन पेयर नेगेटिभ चार्ज रेजोनेन्समा इन्भल्भ छ भने त्यस्तो खालको लोन पेयर नेगेटिभ चार्जलाई हामी हाइब्रिडाइजेसनमा काउन्ट गर्न पाइँदैन, पाप हो। किन पाइँदैन? किनकि त्यो ठाउँमा लोन पेयर नै छैन, त्यो रेजोनेन्स गरेर हिँड्न थाल्यो मोलिक्युलमा। कुरो बुझ्यौ बुझेन? सो यस्तो खालको क्वेसनहरू गर्न सक्छौ। एउटा अझै क्वेसन हेर, अझै हेर, अब प्र्याक्टिस त हो नि। जस्तै यो क्वेसन हेर, CH2 double bond CH CH2 plus। अब यसमा सबैको हाइब्रिडाइजेसन निकाल। अब जस्तै CH triple bond C plus, यसमा पनि हाइब्रिडाइजेसन निकाल। र एउटा अझै क्वेसन ल्याऊ, जस्तै CH3 CH2 CH2 dot, र एउटा अझै ल्याऊ CH2 double bond CH CH2 dot. ल यो सबै क्वेसन पाउज गरेर गरिदेऊ त बाबु, यो सबै पाउज गरेर गरिदेऊ त्यो क्वेसन। सबै सजिलै क्वेसन हो, त्यस्तो गाह्रो केही छैन। ल यहाँ आएर म सल्भ गर्दैछु। अब हेर, यो पोजिटिभ यहाँ रेजोनेन्समा छ, पोजिटिभ सिङ्गल डबल पोजिटिभ रेजोनेन्समा छ। त पोजिटिभ रेजोनेन्समा भयो नि हामीलाई मतलब छैन, किनकि पोजिटिभ चार्ज त फर्मुलामै छैन। फर्मुलामा हाम्रो पोजिटिभ चार्ज छ त? फर्मुलामा हाम्रो पोजिटिभ चार्ज छैन। फर्मुलामा कि त लोन पेयर छ, नेगेटिभ चार्ज छ। सो यो पोजिटिभ रेजोनेन्समा भयो नि हामीलाई मतलब छैन। सो सिग्मा काउन्ट गर, एउटा सिग्मा यतापट्टि, दुईटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा तिनटा, तिनवटा sigma, lone pair negative charge छैन। तिनटा सिग्माको मिनिङ के? स्टेरिक नम्बर 3, 3 को मिनिङ के रे? sp2। र यो दुईटा डबल बोन्डेड कार्बन के भन्न सक्छौ? sp2।
यहाँ हेर, यहाँ एउटा मात्रै सिग्मा छ र कार्बन माथि पोजिटिभ, यस्तो खालको कम्पाउन्ड एक्जिस्टै गर्दैन बाबु, यो त्यतिकै मैले दिएको हो। हेर एउटा मात्रै सिग्मा छ, पोजिटिभ त हामी काउन्टै गर्दैनौँ र यो पोजिटिभ रेजोनेन्समा पनि छैन, त्यो रेजोनेन्समा छ कि छैन त्यो सोच्ने होइन। डबल बोन्डेड कार्बन कि त ट्रिपल बोन्डेड कार्बन माथि प्लस चार्ज होस् कि माइनस चार्ज होस् कि त फ्री रेडिकल होस्, त्यो रेजोनेन्स गर्दैन। क्लियर हुनु पर्यो कुराहरू। सो यो कम्पाउन्डै एक्जिस्ट हुँदैन है। ट्रिपल बोन्डेड कार्बन माथि प्लस चार्ज एक्जिस्ट हुँदैन, ट्रिपल बोन्डेड कार्बन माथि माइनस एक्जिस्ट हुन्छ। यो क्वेसन गराइसके। यस्तो यदि सोधियो भने यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ अरे? एसपी। किन भयो एसपी? एउटा सिग्मा यता, एउटा नेगेटिभ चार्ज, एउटा सिग्मा एउटा नेगेटिभ चार्ज, स्टेरिक नम्बर 2, 2 भनेको एसपी। र यो कार्बन पनि के भयो? एसपी। किन? एउटा सिग्मा कार्बनसँग, अर्को सिग्मा हाइड्रोजनसँग। यति मात्रै ध्यानमा राख्नु पर्यो। ट्रिपल बोन्डेड कार्बन माथि के हुन्छ? माइनस एक्जिस्ट गर्छ, किनभने ट्रिपल बोन्डेड कार्बन हुन्छ मोर इलेक्ट्रोनेगेटिभ र मोर इलेक्ट्रोनेगेटिभ एटमले आफ्नो टाउकोमाथि नेगेटिभ चार्ज राख्न खोज्छ बाबु, बुझ्यो बुझेनौ? सो एउटा रुल अहिले दिमागमा राख्न सक्छौ, मोर इलेक्ट्रोनेगेटिभ एटममाथि नेगेटिभ चार्ज स्टेबल हुन्छ, पोजिटिभ चार्ज अनस्टेबल हुन्छ। सो यस्तो खालको क्वेसन गर्न सक्छौ। यहाँ हेर, यहाँ फ्री रेडिकल वाला क्वेसन दिए। यो कार्बनको लागि हेर, फ्री रेडिकल रेजोनेन्समा छैन यहाँ, तर फ्री रेडिकललाई काउन्ट गर्ने होइन। दुईटा इलेक्ट्रोन अथवा लोन पेयर छ अथवा नेगेटिभ चार्ज छ भने त्यो बेला काउन्ट हुन्छ, तर यो फ्री रेडिकल काउन्ट गर्ने होइन। सो सिग्मा, एउटा सिग्मा यतापट्टि, दुईटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा तिनटा। यो फ्री रेडिकल काउन्ट गर्ने होइन। जम्मा सिग्मा कति? तिनटा। तिनटाको मिनिङ के भयो? स्टेरिक नम्बर 3, 3 भनेको sp2 र यो दुईटै सिङ्गल बोन्डेड हो, के भन्न मिल्छ? sp3 अथवा सिग्मा बोन्ड काउन्ट गर। यो कार्बनको लागि पनि सिग्मा चारवटा आउँछ, यसको लागि पनि सिग्मा चारवटा आउँछ। तर यहाँ हेर, यो फ्री रेडिकल त रेजोनेन्स गरिरहेछ, that free radical single double resonance गरे नै हामीलाई मतलब छैन, किनकि फ्री रेडिकल हामी काउन्टै गर्दैनौँ। सो यो कार्बनको हाइब्रिडाइजेसन के भयो? एउटा सिग्मा यतापट्टि, दुईटा सिग्मा हाइड्रोजनसँग, जम्मा सिग्मा तिनटा। सो तिनटा सिग्माको मिनिङ के भयो रे? sp2। र यो दुईटै डबल बोन्डेड कार्बन हो, के लेख्न मिल्छ? sp2। So यहाँबाट एउटा इम्पोर्टेन्ट कुरो के ध्यानमा राख्न सक्छौ भने, इम्पोर्टेन्ट कुरो के दिमागमा राख्ने भने, इम्पोर्टेन्ट कुरो के दिमागमा राख्ने भने फ्री रेडिकलको यदि हाइब्रिडाइजेसन इक्जाममा निकाल सोध्यो भने त्यो जहिले sp2 हुन्छ, निकालिराख्नु पर्दैन, किनकि यहाँ हामीले निकालिसक्यौँ। फ्री रेडिकल रेजोनेन्स गरोस् कि नगरोस्, यहाँ त रेजोनेन्स गरिरहेको छैन, हेर यहाँ त फ्री रेडिकल रेजोनेन्स गरिरहेको छैन, तर यहाँ फ्री रेडिकल के गरिरहेछ? रेजोनेन्स गरिरहेछ। सो रेजोनेन्स गरोस् कि नगरोस्, फ्री रेडिकल भएको कार्बनको हाइब्रिडाइजेसन जहिले के हुन्छ रे? sp2 हुन्छ। अब अर्को कुरो फाइनल नोट चाहिँ बुझिहाल्ने, सिङ्गल बोन्डेड कार्बन कतै हेऱ्यौ, हेर्न बित्तिकै दिमागमा आउनु पर्यो sp3 hybridise हुन्छ। डबल बोन्डेड कार्बन कतै हेऱ्यौ जेनरली sp2 हुन्छ। ट्रिपल बोन्डेड कार्बन कतै हेऱ्यौ यो के हुन्छ? sp हुन्छ है। त अर्ग्यानिक केमिस्ट्रीमा हाइब्रिडाइजेसनबाट क्वेसन आयो भने बाबु यति भन्दा बढी आउँदैन। सो यो भिडियो सीई र आइओई दुइटैको लागि युजफुल हो, किनकि दुइटैको इन्ट्रान्स एक्जाममा यहाँबाट क्वेसन आइरहेको हुन्छ। सो 1-2 मार्क्सको क्वेसन आयो नि इम्पोर्टेन्ट भयो। अर्को भिडियो चाहिँ हामी एरोमेटिसिटीमा गर्छौँ। ओके, thank you, Jay Nepal.